अब खुट्टा किन्न नि पैसा छैन, अब ऋण छ त्यत्रो, के अरे तिर्ने।
अब त्यस्तो मान्छेलाई चाहिँ अब स्याहारेर बस्दा नराम्रो लाग्छ, त्यस्तो मान्छे यस्तो भयो भन्ने लाग्छ नि। अब के गर्नु, पिर त छ नि।
अब रोएरै बस्छु नि, रोएर देखाएर भएन। अब रुन त अब बेलुका रुन्छु नि, रोएर बस्छु कहिले। अनि अब रोएर पनि अब बसेर दिन रातै नि भएन, अब मन भुलाउनै पर्यो, नमजा लाग्छ नि। अब जतासुकै हिँड्थेँ, अब सबै व्यवहार गर्थेँ, घर व्यवहार यताउति सबै गर्ने मान्छे। अहिले अब यो खुट्टा नभएपछि त अब नरमाइलो लाग्छ नि।
यस्तै रहेछ जिन्दगी मान्छेको, दुःख सुख। पहिले अलि राम्रै थियो, अहिले यस्तो हुँदो रहेछ भइयो। अब आफ्नो कर्मले हो कि केले हो कि भन्ने।
पहिला चाहिँ म बिरामी भएको थिएँ, यो छाती दुखेको थियो। अनि भरतपुर गएको थिएँ म हस्पिटल, भरतपुरमा जचाएर आएको थिएँ। अनि त्यसपछि त्यो दमको रोग देखायो, छाती खराब छ निमोनिया भनेर। अनि त्यसको औषधि खाइरहेको थिएँ। अनि त्यो औषधि खाएर उता 17 गते, असोजको 17 गते यहाँ घर आएँ। घर आएपछि अनि त्यसपछि त्यो बिरामी त चाबिरहेको थिएँ, म काम गर्नै सकेको थिइनँ। अनि टोइलेट दिशा गर्न मन लाग्यो, अनि टोइलेट गएँ। अनि टोइलेट गएको 21 गतेको दिन होइन, 21 गतेको दिनमा टोइलेट गएको। अनि त्यहाँ अनि टोइलेट गरेर निस्केपछि हात धोएँ कि धारामा निस्केर हात धोएको, त्यही चक्कर लाएर लडेँ। अनि लडेको न्युमा अनि यस्तो भयो। जिरी हस्पिटलमा एक रात राख्यो, त्यहाँ
रात राखेन, त्यो लग्यो, लगेर बिहान लग्यो। अनि त्यहाँबाट बेलुका
बेलुका काठमाडौँ लैजा भन्यो। अनि काठमाडौँमा गयौँ। अनि काठमाडौँमा त्यो ड्राइभरले के गाडीको ड्राइभरले पाटन हस्पिटलमा राम्रो गर्छ भन्यो, पाटनमा पुऱ्यायो।
एम्बुलेन्सको ड्राइभरले
अनि पाटन हस्पिटलमा पुऱ्यायो। अनि पाटनमा एक रात राख्यो। अनि पाटनले नि सक्दिनँ भन्यो, सक्दिनँ भनेपछि मनमनमा पठाइदियो। अनि मनमन हस्पिटलमा 5 रात राख्यो होइन, 5 रात राख्यो।
मात्र
अनि मनमनले नि नसकेपछि अनि टिचिङमा जा भन्यो। अनि टिचिङमा लगेर अनि खुट्टा काट्यो नि। अनि खुट्टा चाहिँ यस्तो भयो, नसा बुलक भएछ, त्यो खुन पास भएन, खुट्टा फुलिँदै आयो।
के किन काटेको अरे खासमा उहाँले चाहिँ?
अनि खुट्टा सुन्नियो।
यत्रोबाट फुलेर आयो, पोले जस्तो भएर तलबाट खुट्टा पुरै फोकै फोका भएर आयो।
अनि त्यहाँबाट सुन्निएपछि
अनि त्यो खुट्टै नचल्ने यामनको भयो,
अनि खुट्टा
ठुलो सुन्नु।
सुन्नियो, खुट्टा सुन्नियो।
फुलेर तपाईँको। अनि त्यहाँबाट फुल्दै फुल्दै यता पो पुग्यो। अनि डाक्टरहरू पनि डराए, अनि लिएर गएको नि
तपाईँ नै हुनुहुन्थ्यो उता काठमाडौँमा?
अनि माथि दिदी पनि हुनुहुन्थ्यो, जेठानी दिदी हामी थियौँ।
म माथि भाउजूले।
अनि म त उठ्नै सकेको थिइनँ। अनि त्यस्तो अब बेहोसै, म त बेहोसै भएको थियो, कहिले होस आउने कहिले बेहोस हुने भएको थियो।
यो त लासै हो नि, अब
अनि मेरो त अन्न नि पानी केही खाएको थिइनँ त्यहाँबाट, म लासै भइहाल्यो। अनि त्यसपछि मेरो खुट्टा त अनि चिसो लगायो खुट्टामा तल, अनि केही थाहा पाएन। अनि यतासम्म लगायो, त्यहाँ पनि थाहा पाएन। अनि घुँडासम्म लाउँदा चाहिँ घुँडाबाट चाहिँ थाहा पाएँ कि चिसो। अनि थाहा पाएपछि अनि त्यहाँबाट
अन्त मरिसकेको।
अहिले के छ तपाईँलाई? अलि सन्चो छ पहिलाभन्दा?
पहिलाभन्दा त अब खुट्टा गइहाल्यो, अब सन्चो त भन्नु पऱ्यो नि।
अहिले त अब सन्चै छ।
ठिकै छ।
उहाँ बुवा पनि अलिकति अशक्त हुनुहुँदो रहेछ।
हजुर,
बुवा चाहिँ पहिला जन्मजातै यस्तै हुनुहुन्थ्यो?
मेरो जन्मै हो,
के पोलियो त्यस्तो केही भएको थियो कि?
थाहै छैन मलाई। म बच्चाबाटै चाहिँ अब पछि ठुलो हुँदाखेरि म अब यस्तै रहेछु, के भएको त्यही जन्मै त भएको।
तपाईँहरूको चाहिँ बच्चा बच्ची कतिजना?
दुईवटा छोरा,
दुईवटा
कता हुनुहुन्छ अहिले चाहिँ?
एउटा छोरा चाहिँ अब विदेशमा छ, एउटा घरमै छ।
मलेसिया भएको छ। सानो छोरो एउटा 11 वर्षको छ, सानो चाहिँ
छोरा
ए सानै हो, अर्को छ।
सानो सानै छ नि, 11 वर्षको।
पाँचमा, बल्ल पाँचमा गयो पढ्न।
अहिले तपाईँहरूलाई चाहिँ कहीँबाट सहयोग आउने त्यस्तो केही छ कि छैन?
छैन, कहीँबाट केही सहयोग आएको छैन।
छैन
यता नगरपालिकातिरबाट के भन्नुहुन्छ?
छैन। नगरपालिकामा पनि केही भन्नु भएन।
खै अब
बरु यो खुट्टा हाल्ने संस्थाले चाहिँ के अरे मिडियातिर नि कुरा गर्नु, जिरीमा मिडिया छ त्यता पनि कुरा गर्नु भन्नुभएको थियो। अनि हामीले एउटा उसलाई त्यही शेर्पा भाइले भनेर कुरा गरेको, खै उहाँले वास्तै गर्नु भएन के अरे।
नगरपालिकाले केही सहयोग गर्छु केही भन्नुभयो?
अह छैन।
छैन,
जानुभयो तपाईँहरू?
गयौँ
गयो भने अब गएर
कार
यो खुट्टा काटेपछि जानुभयो पछि
केही। हजुर
यो कार बनाउन गएको त्यही भत्ताको लागि,
अपाङ्ग
हजुर,
अपाङ्ग कार बनाउन गएको। अनि केही भन्नु भएन, अरू त केही पनि
कार्ड चाहिँ बनाउनु भयो?
बनाउनु
कार्ड बनाइयो
कति वर्गको बनाउनु?
खको
खको,
कको चाहिँ नपाउने रहेछ तपाईँहरूलाई के के?
खै दिएन।
खोइ दिएन त नि। अब खोइ अब त्यही पनि नदिएर बल्ल बल्ल त्यो हाम्रो काफले अनि यो सोनम सरले गरेर पो यो खको पनि त गएको भनेर
सोनम सर मिलाइदिनु भएको, उनीहरूले खको मिलाइ, उनीहरूले त गएको दिएको थियो। अनि उनीहरूले काफले र अनि सोनम सरले अनि मिलाइदिनु भयो।
यतिको मान्छे अपाङ्ग होइन भनेर कसले भन्न सक्छ, कको चाहिन्छ खास भन्ने भनेर। अनि फेरि त्यो सोनम सरले अब होइन भने म मिडिया बोलाउँछु र म यहीँ तिमीहरूको उ गरिदिन्छु भनेर भनेपछि बल्ल अनि
अनि
बनाइदिनु।
खको बनायो।
पहिला के काम गर्नुहुन्थ्यो दिदी चाहिँ? यही घरमै काम गर्नु?
घरमै काम गर्थेँ यसो भनौँ त्यस्तै पसल जस्तै क्या, रौसी पारेर बेच्ने।
अरू त के हो त्यही अब गाउँघरमा यसो रक्सी सक्सी
अनि त्यही गरेर अब छोरछोरी दुईवटा छोरा पालेर अनि पढाउने लेखाउने यस्तै गरेर आएको थिएँ। मैले पालेको थिएँ के अरे, अब मै नै यस्तो भयो, अब त बिजोग भइगयो नि।
अब के गर्ने, अब यस्तो छ बस्ने, अब दिसा पिसाब अब यस्तो यसो उचालिदियो लगिदियो।
अब यस्तो मान्छेले अब के गर्ने?
ए तपाईँले स्याहार्नुहुन्छ?
अब मै त हो, अरू कसले गर्छ? अब खानापिना अब भनौँ यसो टोइलेट जान अब उचाल्ने यताउति अब मैले गरेर यसो अब
तपाईँको उमेर चाहिँ कति भयो बुवा अहिले?
मेरो त भनौँ म अहिले 16 साले हो।
16 सालको भनेपछि 65।
हजुर, अहिले 65 65 66मै लाग्यो,
तपाईँको पनि उमेर जान लाग्यो, तपाईँलाई आफैलाई पनि स्याहार गर्ने बेला हुन लाग्यो।
बेला भइसक्यो भने अब के गर्नु। अब त्यस्तो मान्छेलाई चाहिँ अब स्याहारेर बस्दा नराम्रो लाग्छ, त्यस्तो मान्छे यस्तो भयो भन्ने लाग्छ नि, अब के गर्नु, पिर त छ नि। अब कुनै
अब मैले नि सबै व्यवहार गर्थेँ, घर व्यवहार बाहिरको घरको सबै गर्ने मै थिएँ। अब मै नि यस्तो भएपछि त अनि बुढालाई त अब भइगयो नि। अब सबै मैले गर्ने व्यवहार उसैले गर्नु पर्यो, अब मलाई स्याहार्नु उसैले पर्यो, गाह्रो छ नि।
यसो अब यता भित्र बाहिर दुई तिनवटा बाख्रा छन्, तिनलाई पनि स्याहार्नै पर्यो। अब एउटाले बुढीलाई पो स्याहार गर्ने कि बाख्रा एउटा नपाले यसो लसुन छ्यापी रोप्ने मल हुँदैन, अब ढुक्क भएर बस्न पनि मिलेन। अनि अब एउटा दुईवटा बाख्रा पाल्नै पर्यो। अब के गर्ने, उता बाख्रातिर यता बुढी आफू पनि त्यस्तै, अनि के गर्ने, अब नमजा त लागेको छ नि, सुखै होला भनियो। अब यसो दुःख गरेर छोरो बाहिर पठाइयो भनौँ न, ऋण गरेर भए पनि अब पठाएको चाहिँ एक महिना साउनमा पठाइयो, असोज 22 गते अब 21 गते लड्यो, 22 गते जिडी लग्यो, जिडीबाट ल सकिन्न भन्यो, बेलुका 6 बजीतिर एम्बुलेन्समा पाटन पठाइदियो। पाटनले भनौँ 1 बजी राति पुग्यो। 1 बजी राति पुगेपछि त्यहाँ गर्न त त्यहाँ पनि गर्नसम्म गऱ्यो, यताउति गऱ्यो, त्यहाँबाट ल सकिन ल मनमोहन लैजाऊ भन्यो। अनि मनमोहन लग्यो बिहान 11 बजी। अनि मनमोहन 5 रात राखियो। मनमोहनले पनि केही तातो भुत्लो केही गरेन। अब त्यो पहिले नै बरु डाइरेक्टै चिचिङ लानु पाएको भए केही न केही हुन्थ्यो कि, पछि अब यता र उता गर्दाखेरि त्यो खुट्टा त झन् समतुल्य भएर आयो।
सुन्निएर।
अनि त्यो अब डाक्टरै डराए, 4-5 हस्पिटलका डाक्टरहरूले मिलेर पो उ गरेको, नत्र त त्यति अपरेसन गर्न नि मानेको थिएन, मान्छे मर्छ भनेर डराएको थिएँ। अनि बरु मैले भने बरु जेसुकै मान्छे बचाइदिनु, खुट्टा गइ जाओस् भनेर अनि मैले डाक्टरहरूलाई भनेर अनि बल्ल मिटिङ बसेर मान्छे मऱ्यो भने हामी जिम्मा छैनौँ भनेर अनि ल हुन्छ बरु खुट्टा फालिदिनुहोस्, तपाईँहरूकै हातमा छ, मान्छे चाहिँ बचाइदिनु भनेर अनि मैले त्यति भनेपछि बल्ल त्यो पनि आफ्नो ज्वाइँ त्यहीँ हुनुहुन्थ्यो, हाम्रो दाईको ज्वाइँ, त्यहीँ जाहिर गर्नुहुँदो रहेछ, उहाँले गरेर बल्ल अनि यतिकोसम्म
सानो केटा छ छोरा, अब त्यसलाई अब पाल्नु पर्यो, स्कुल पढाउनु पर्यो, खुवाउनु पर्यो, लगाइदिनु पर्यो। अब छोरा ठुलो छोरा विदेश गयो, ऋण तिर्दै ठिक हुने भयो उसलाई, उसलाई थाहा छ।
उसलाई थाहा छ कि छैन?
किन थाहा नहुने, थाहा छ,
अब उसलाई ऋणमाथि ऋण थप्यो झन् धेरै, अब सबै थाहा छ नि,
खुट्टा काटेको भनेर चाहिँ थाहा छ।
सबै थाहा छ।
थाहा छ। अनि उसलाई नि पिरालो छ, के गर्नु। हामीले अब सध्य भए त कमाएर थप थप पार्नु हुन्थ्यो, अब छैन, अब यस्तै त छ नि। अलिअलि भुसा नै पर्छ, बेस्कै नै पर्ने
यो
तपाईँ मोटो भएर अलिक गाह्रो हुने रहेछ होइन?
त्यो मासु राम्रो सुके
फेरि यो सुकेको छैन कि एक वर्ष हुनुपर्छ अरे यो खुट्टा हाल्नु, यो काहीँ अपरेसन गरेको। अनि हाम्रो त अनि एक वर्ष भएकै छैन। अनि छिटै गरेर त्यही पनि हिँड्न सक्यो भने यसो बुढालाई साथी हुन्थ्यो कि भन्ने कुरा हो। अब भएन के गर्नु।
अरू नभए पनि टोइलेट सोइलेट जाने एक्लै आफू नभए पनि त्यति गरिदिए पनि हुन्थ्यो भन्ने आशा हो।
अब गाउँमा अब अर्म पर्म गर्नुपर्ने, खेतीपाती लाउनु पर्ने, अनि खेतीपाती के गर्नु, सबै पैसाले गर्ने, त्यही ऋणै ऋण छ, कसरी गर्ने खेती पनि।
भयो यो भयो आफू अब यो
बुवाले कति 65 भन्नुभयो वर्ष?
हजुर
तपाईँले
म त 33 सालको हो, 47 वर्ष होला।
47 हो।
म अलिक
बुढाभन्दा
17-18 वर्ष सानो पनि छन त अरू के मभन्दा बुढी भइदियो।
18 वर्षले सानो हो, के गर्नु अब रोग झन् रोगी भयो, के गर्नु। यो फ्रीमा गरेको खुट्टा
यो चाहिँ फ्रीमा पाउनुभयो।
यो यो नि अरू अरूबाट कन्ट्याक्ट
अरू फेरि
अरू योभन्दा बलियो खालको चाहिँ कसरी तपाईँ आफै जानुपर्ने इन्डिया?
अब इन्डिया गएर
इन्डियामा कहाँ पाउँछ अरे, कन्ट्याक्ट गरेर अब त्यसरी पो जानुपर्छ अरे। अब खुट्टा हाल्न यो त अब सजिलो हुन्छ अरे, त्यसमा चाहिँ हिँड्छ अरे।
त्यो अर्को भयो भने चाहिँ अलिक सजिलो होला, अलिक महँगो भयो।
अब यो त हामीले फ्रीमा ल्याएको, अरू सस्ता अरूबाटै मिलाएको यो के हो। अब खुट्टा किन्न पनि पैसा छैन, अब ऋण छ त्यत्रो, क्यारी तिर्ने गाह्रो पो छ।
2-3 लाख लाग्छ अरे अब किन्नु, आउनु पऱ्यो, जानु पऱ्यो, खानु पऱ्यो इन्डिया।
खुट्टा मात्रै हाल्नु 3 लाख लाग्छ अरे इन्डियामा त। अनि खानु पर्यो बसेर यताउति गर्दा अर्को खुट्टा मात्रै हिँड्छ भनेको थियो त्यहाँबाट इन्डियामा बन्ने खुट्टा चाहिँ।
हिँड्न मिल्छ त अब,
खै
गाह्रो हुँदो रहेछ।
लामो छोटो भयो नि, पछि गएर हिँड्छ।
एकछिन।
खै सक्दिनँ नि यो त, भर्खरै हिँड्छ। म त कस्तो मजाले हान्दै थियो।
खासमा।